सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएको मित्रहरू, आज भने चाहिँ म कहाँ आइपुगेको छु भन्दा गङ्गामैया, जो चाहिँ रकटानदेखि मुनिको एउटा झिल छ है, गङ्गामैया भनेर चिनिने गर्छ, गङ्गामैया पार्क, त्यहाँ आइपुगेको छु है। यहाँ चाहिँ एकदम सुनसान छ, कोही छैन अहिले, हेर्नुहोस् न, कोही छैन। यो चाहिँ पार्किङ एरिया हो, मेरो गाडी मात्रै छ यहाँनिर। हेर्नुहोस्, यहाँनिर चाहिँ किन आयो भन्दा चाहिँ यहाँनिरको अवस्था चाहिँ एकदमै जीर्ण अवस्था छ अरे है। त्यो चाहिँ तपाईँहरूलाई भिडियो मार्फत देखाउनुको लागि आएको है। र भिडियो गङ्गामैया जाने बाटो चाहिँ यस्तो भइसकेको रहेछ गाइस है। यो तल देख्दै गरेको चाहिँ गङ्गामैया हो। यहाँनिर खासमा चाहिँ अब यहाँको कर्मचारीहरू पनि छ, सबैजना छ है। तर यहाँनिर चाहिँ मान्छे किन आएन भन्दाखेरि चाहिँ एक त बाटो खराबी एक नम्बर, दुई नम्बरमा मेन्टेनेन्स छैन, मेन्टेनेन्स एउटा पनि छैन यहाँनिर। जो पहिला थियो सो नै त्यो छ है। र तपाईँहरूले कृपया मेरो भिडियोलाई अन्यथा नलिदिनु होला। भनेदेखि के कारणले चाहिँ अब यो रिपेयरिङ भएन, के कारणले चाहिँ यो बनाइएन होइन, त्यसको बारेमा चाहिँ अब मलाई पनि त्यति जानकारी छैन। तर यति मजाको यो पार्कलाई चाहिँ एकदमै जङ्गलले नै ढाकिसकेको छ। दुःख लाग्यो क्या यो पार्क देखेर चाहिँ। हुनु चाहिँ यहाँनिर कर्मचारीहरू, यो गार्डहरू चाहिँ आउँदो रहेछ यहाँनिर है। यति माया लाग्दो छ यहाँनिर पार्क, मेन्टेनेन्सै छैन, बस्ने बेन्चीदेखि लिएर कुहिएर केही त राम्रोसँगले केही पनि छैन। तपाईँलाई म देखाउँदै जान्छु, भिडियोमा बसिरहनुहोस् है। यहाँको कर्मचारीहरूले बाटोहरू चाहिँ एकदमै सफा गरेर राखेको छ, फुलहरू गोडगाड हेरिहाल्नुहोस्, एउटा फुलतिर झ्यार छैन हो। बाटोहरू एकदम सफा छ, बढाल कुडालहरू एकदमै गर्दैछ यहाँको कर्मचारीहरूले। यहाँको कर्मचारीले जो दायित्व गर्नुपर्ने थियो त्यो दायित्व पुरा गरिरहेको छ हो। तर मेन्टेनेन्स नभएको कारणले गर्दा चाहिँ यहाँ त्यति पर्यटकहरू आउँदैन रहेछन्। अब के कारणले मेन्टेनेन्स भएन, किन बनाइएन भन्ने कुरो चाहिँ त्यो चाहिँ म जान्दिनँ। जुन डिपार्टमेन्टहरूले पनि हेर्नुहुन्छ, जुन चाहिँ उसले पनि डिपार्टमेन्टहरूले पनि यो पार्कहरू सम्हाल्नुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ यही अपिल छ, कृपया यहाँनिर पनि अलिकति नजर हालिदियो भनेदेखि चाहिँ, नजर दौडाएर यसलाई अलिकति गरिदियो भने चाहिँ यहाँ धेरैजनाको खेल्ने खाने ठाउँ हुन्थ्यो कि। यो भित्रतिर यस्तो छ हेर्नुहोस् लु, सब भत्केको टुटेको चिजहरू राखिरहेको छ, यहाँ ताला लागिरहेको छ। यहाँदेखि उँधो चाहिँ एकदमै जङ्गलले घेरिसकेको छ बाटोहरू पनि है। यहाँ हेर्नुहोस् लु, केही छैन यो भित्र पनि। यो टोइलेटहरूको पनि दैलो सैलो केही पनि छैन, लेउ परिरहेको छ, लेखेकोहरू पनि मेटिसकेको छ। हेर्नुहोस् लु, खोला चाहिँ यति सुन्दर छ, खोला यति सुन्दरले बगिरहेको छ है। यहाँदेखि उँधो चाहिँ मान्छे जाँदैन पनि रहेछ एकदमै। यहाँ हेर्नुहोस् लु, बेन्चीको हालत, बस्ने हेर्नुहोस् चेयरहरू। ऊ तल झन् हेर्नुहोस् ल, आमामामामा, यी घाँसले घेरिएको, सोत्तरले घेरिएको। कुनै समय यस्तो पर्यटक आउने जग्गा अहिले हेर्नुहोस् लु यस्तो भइसकेको छ। लु यति माया लाग्दो भएको छ यो जग्गा। हेर्नुहोस् लु, ओह्रालो जाँदैछु म, हेर्नुहोस् लु हालत गङ्गा मैयाको चाहिँ। लु हेर्नुहोस्, यो ओह्रालो त मान्छे हिँड्दै हिँड्दैन रहेछ। अब यहाँ तलतिर बेन्चीहरू सडिएको देखाउँछु तपाईँलाई, हेर्नुहोस् लु बेन्चीहरू सडिएको। त्यो यति दामी यहाँनिर बाटो छ, यस्तो रेलिङ भएको बाटो, तर बाटो हेर्नुहोस् लु, बाटो कस्तो भएको छ। यदि यहाँ पर्यटक आउने भएदेखि बाटो कहिले पनि यस्तो हुन्थेन। समय यहाँनिर घुइँचो पर्यटक छिर्ने गर्थ्यो मुनिबाट, आज हेर यहाँ खण्डार भइरहेको छ, म बाहेक कोही छैन यहाँनिर। यो बेन्चीमा मान्छे बस्ला, बाटो हेर्नुहोस्। म चाहिँ यो सम्बन्धित विभागहरूलाई के भन्नु चाहन्छु भनेदेखि चाँडोभन्दा चाँडो यसलाई मेन्टेनेन्स गरिदिनुहोस् है। यो हाम्रो प्रपर्टी हो र यसलाई हामीले स्याहारौँ, राखौँ, सम्हालौँ भन्ने एउटा मोटिभ मात्रै हो। मैले कसैलाई दोषाउनु चाहेको होइन, अन्यथा नलिनुहोस् है। जतिजनाले पनि यो भिडियो हेर्नु हुँदैछ, यो जग्गाको स्थिति देखेर चाहिँ मैले भिडियो बनाएको आज है। कुनै समय यहाँनिर यति डरलाग्दो पर्यटकहरू भिड हुन्थ्यो, तर आज हेर जङ्गलमा परिणत भइरहेको छ। हेर्नुहोस् लु, म आज आएको छु, कोही पर्यटकको त छोडिदिनुहोस् न, एकजना म बाहेक कोही पनि छैन। यहाँ हेर्नुहोस्, अब यहाँनिर सानो नानीहरूलाई खेल्ने पार्क बनाइदिएको छ, त्यो पार्क देखाउँछु है त। सिँढी हेर्नुहोस् लु, यहाँ हेर्नुहोस् लु, यो झुला है। अब यहाँ नानीहरूको लागि चाकल चुकुलहरू के केहरू छ। यस्तो जङ्गलमा आएर कसले खेल्ने अब? यहाँ हेर्नुहोस् लु, लु हेर्नुहोस् यहाँको हालत। कुनै समय चाहिँ यहाँनिर यस्तो भिड हुने गर्थ्यो पर्यटकहरू। यहाँ हेर्नुहोस् लु, जङ्गलले घेरेको। लु यहाँ हेर्नुहोस् लु, यहाँ हेर्नुहोस् बेन्चीहरू मक्किएको। यहाँ हेर्नुहोस् लु, खोला यति दामी छ खोला। यहाँ हेर्नुहोस् हालत हेर्नुहोस्, कुहिएर सडेर माया लाग्छ क्या, सम्झिँदाखेरि पनि कस्तो लागेर आउँछ। गङ्गा मैया चाहिँ एक दिन यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। र कृपया गङ्गा मैया यो रक गार्डन भयो है, रक गार्डन अथवा त्यहाँनिर टुरिस्टहरू आउँदैछ चल्दैछ, यो गङ्गा मैयालाई किन यति साह्रो हेला होचो भयो है, के कारणले भयो र यो कुन चाहिँ डिपार्टमेन्टले हेर्थ्यो यो गङ्गा मैया है? कृपया तपाईँहरूले अलिकति यतापट्टि पनि फोकस गरेर यो गङ्गा मैयालाई फेरि सुचारू रूपले बनाएर फेरि पहिलाको जस्तो गङ्गा मैया बनाइदिन्छ कि भन्ने पूर्ण आशा राख्छु म है। म मात्रै नभएर मेरो जति पनि युट्युब फ्यामिलीहरूले हेर्नुभएको छ, यो च्यानल हेर्दै हुनुहुनेछ भनेदेखि कृपया तपाईँहरूले पनि कमेन्टमा भनिदिनुहोस् यो गङ्गा मैयालाई चाहिँ के गर्नुपर्ने। हेर्नुहोस् है त, पार्कमा छु, पार्क हेर्नुहोस्, पार्कको हालत, यो पिङको हालत हेर्नुहोस्, खिया परेर केही छैन। यहाँ हेर्नुहोस् लु, अब यस्तो घनाघोर जङ्गलमा पिङ छ, यस्तो घनाघोर जङ्गलमा चियरहरू छ। हेर्नुहोस् लु, अब कुनै चियर, अब यो चियरको टेक्ने बस्ने नै छैन, यो सबै मक्किसकेको छ। झुलाले घेरेको हेर्नुहोस् लु, झुलाहरूलाई जङ्गलले घेरेको। यहाँ हेर्नुहोस् लु, यस्तो छ हेर्नुहोस् लु। यहाँनिर अघिदेखि भन्दैछु, अन्यथा चाहिँ नलिदिनुहोस् यो भिडियो चाहिँ। कृपया जुनै पनि डिपार्टमेन्टले यो गङ्गा मैयालाई हेरचाह गर्नुहुन्छ, चाँडोभन्दा चाँडो यो गङ्गा मैयालाई पहिलाको गङ्गा मैया जस्तो बनाइदिनुहोस्, ताकि यहाँको जति पनि लोकल पिपलहरूको रोजगार बढेर जाओस् है। र फेरि फेरि यहाँनिर आउँदो सालमा धेरै पर्यटकहरू देख्नु पाऊँ यो जग्गामा। जो पहिला पर्यटकहरू हिँड्ने गर्थ्यो, आउने गर्थ्यो, घुम्ने गर्थ्यो है, त्यो पर्यटकहरूलाई फेरि गङ्गा मैया हेर्ने मन लाग्नु बनाइदिनुहोस् तपाईँको डिपार्टमेन्टहरूले, यही अनुरोध छ मेरोबाट है। र म एउटा सोसियल मिडिया चलाएको कारणले गर्दा आज मैले सोसियल मिडिया थ्रु तपाईँहरूलाई गङ्गा मैयाको अवलोकन गराउँदैछु है। र कस्तो लाग्यो, के लाग्यो यो कुरोमा तपाईँले कमेन्ट जरुर गर्नुहोस् होइन। र यो गङ्गा मैयाको अस्तित्व मेटिनुदेखि बचाउनु चाहिँ तपाईँ हामीको हातमा छ है। यहाँनिर त वृन्दावन जस्तो फिल हुने जग्गाहरू छ। हेर्नुहोस् न, बाटो हेर्नुहोस्। म बौला जस्तो एक्लै लङठङ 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 हिँडेको हिँडेको छु बौला जस्तो। यहाँ जो कर्मचारीहरू, सिक्युरिटी गार्डहरू हुनुहुन्छ है, उहाँहरूको चाहिँ अहिले टाइम 5 बजेर छुट्टी भयो होइन। उहाँहरूले सुचारू रूपले नै ड्युटी गर्दो रहेछ, किनभनेदेखि म फर्स्ट आउँदाखेरि थियो उहाँहरू ड्युटीमै हो, अहिले छुट्टी भएर घर जानुभयो। तर उहाँहरूले ड्युटी मात्रै गरेर पनि के फाइदा छैन, कोही मान्छे नै त आउँदैन, यहाँ हेर्ने लायकको चिजै त छैन केही पनि, बस्ने लायकको जग्गै त छैन। म अहिले त्यो पार्कमा पसेको जुगा लागेर आम्मै खुट्टाभरि हो। र यो चिजलाई चाहिँ बचाउनुपर्छ हामीले। यो हाम्रो एउटा दार्जिलिङको धरोहर हो, यो गरिब दुखीको प्रपर्टी हो। र जो बेकारी भएर बस्नुभएको मानिसहरूको तिनीहरूको इन्कम सोर्स हो यो है। धेरै कुरो विकास भएर जान्छ यो बनियो भने। धेरै कुरो भन्नाले पनि धेरै मान्छेलाई रोजगार योजना लायक छ। के कस्तो लाग्छ मेरो भिडियो तपाईँहरूलाई बार बार भनिरहन्छु, कमेन्टमा लेखिदिने गर्नुहोस् कि भिडियो ठिक छ छैन है। म अहिले एकदम हिलोमा हिँड्दैछु, हेर्नुहोस् है त, हेर्नु बाटोमा हिलो, यहाँ हेर्नुहोस् ल। अब यो कसले बनाउने, कसले स्याहार्ने, कसले हेर्ने यो चिजलाई? लु हेर्नुहोस् बाटो, बिचरा फुलहरू त फुलिरहेको छ यहाँनिर। बेन्ची हेर्नुहोस् कुहिएको, यहाँ फुल हेरिदिने पो कोही छैन त। फुल त फुलिरहेको छ नि, यो फुल हेरिदिने पर्यटकै छैन। एक्लै पग्ला जस्तो बोल्दै हिँडेको हिँडेको छु यो गङ्गामैयामा। खोलाहरू यति राम्रोसँगले बगिरहेको छ, गार्डनहरू यति मजाको छ, साफ सुग्घर गऱ्यो भने एकदमै हेर्ने लायकको छ हो। र यसमा रिपेयरिङ गरेर बेन्ची सेन्चीहरू हालिदियो भनेदेखि, नयाँ बनाइदियो भनेदेखि, कतिवटा यो चिजहरू थपिदिएर फेरि गङ्गामायालाई सञ्चालनमा ल्यायो भनेदेखि, रिचलाउने कोसिस गऱ्यो भनेदेखि अति राम्रो हुन्थ्यो भन्ने कुरो मात्रै हो मेरो है। अरू उपरान्त म भन्नु चाहेको होइन है, अन्यथा चाहिँ नलिदिनुहोस्, किनभने यो हाम्रो प्रपर्टी हो, हामीले नै स्याहारिन्न भने कसले स्याहार्छ हो।
यो चिज हेर्नुहोस् त लु।
त्यो हेतुले मात्रै म तपाईँहरूलाई भनेको है। आजको कन्टेन्ट कस्तो लाग्यो है, त्यो कन्टेन्टलाई यता नै अन्त गर्दछु। ल त भाइ,